गाइस, बहिनीहरूलाई अलिकति धान रोप्नु लिएर गएको के। त्यही त हालेँ। ला ला, पाँचवटा पाँचवटा गन्ती गर। ओ, त्यसरी खाडा रोपेर कहाँ हुन्छ? आजको दिन बहुतै राम्रो छ होइन। सबसे बिहान उठेर हलो जोत्नुको लागि आइरहेको थिएँ। यतापट्टि सुतेको थिएँ, यतापट्टि म होइन। राति पानी परेछ त हेर्नु, हिमाल पहाड हामी यहाँको होइन, कस्तो राम्रो छ। एन्ड अहिले चाहिँ पथरमा आएको छ, पानी पुरा डमडमै भएको छ। हिजो हालेको थियो अलरेडी, लेकिन माथिबाट पानी दियो। मलाई थाहा थियो कि आज पानी दिन्छ जस्तो लागेको थियो। एन्ड फाइनली पानी पनि दियो। पत्थर भएपछि डमडमै दादाले त पानी पनि खोल्दैछ होइन। सो दादा आएको छ फर्स्ट, एन्ड म 4:30 बजी ती बिहान, त्यही पनि गरम लाग्छ बहुत होइन। सो यो चाहिँ जोत्ने हो, अब जतदात पारेर खतम गर्नुपर्छ। अनि त्यसको बादमा चाहिँ मेरो भइहाल्छ गाइस। ह ह ह, गोरुहरू तर्सिरहेको छ हौ, के भएको छ भने। यति बिहानको मौसम पनि यस्तो खराब भएर पानी गिर्न थालेछ। हिजो दिनभरि हामीलाई घाममा टट्टाएको, अहिले चाहिँ पानी पुरा हेर न यहाँ चरङ पुरा जलशस्ती, पानी पानी चारैतिर। अनि यो डब्बा चाहिँ मेरो भइगयो मेलो, यसलाई पट्टा मारिदिनु रेडी। एन्ड यिनीहरूलाई चाहिँ जाबड दिएर छोड्नुपर्छ होला सायद मेरो ख्यालमा चाहिँ। वाह, कस्तो मौसम भएछ हेर्नु त, ठन्डा पो लाग्नु थाल्यो गाइस। टी सर्ट नलागिकन आएको गरमले, अहिले त ठन्डाले पो कोक्रिन थाल्यो। के साह्रो पानी परेको अब, ला कोदालो पनि गिराएको थियो पानीले। आम्मामामा हो। चारैतिर पानी पानी गाइस, गाई गोरु हिँड्नु खोजेको छैन है। यहाँ त कत्रो ठुलो पानी आएको, आम्मामामामा। जतिखेर पानी खोजेको हुन्छ त्यतिखेर पानी पाइँदैन। हिजो टङटङै घाम लाग्यो, पानी जथेष्ट हाल्यो मिसिनले, आज पानी परेर। टी सर्ट नलगाएको फाइदा के, हिरोगिरी बनेर आएको अरे। अहिले त पानीले पो झ्याउ पारेको, पुरा ठन्डाले कक्राइदियो मलाई त। खतरा ठन्डा ठन्डा लाग्दैछ। आछु। हाँ? गाइस, लिटरली भनेको यहाँ न कस्तो कालो भएको, आमामामा, पानी पर्नुको लागि। मलाई त लाग्दैछ बानपानी आउला जस्तो छ त्यो, खतरनाक कालो मुसो भएर आएको हेर त। आमामामामा। छ्या! हिजोको दिन मरि मरि हामीले पानी हाल्यौँ सुक्छ भनेर। बाहिर किन जा।
आजको दिन पानी यति परिदियो कि पानी जथेष्ट भएर पनि नालाबाट पार भइसक्यो। भित्री आइज भित्री। यता हेर न पानी कति छ, यो नालाबाट यता पानी खल्किरहेछ, वहाँबाट हेर न बब्बा ड्याम ड्याम बनाइदिएछ। हिजो त पानी थिएन सुकेर, त्यस्तै हुन्छ क्या। छप्पड फाड्के जब देता है छप्पड फाड्के भन्छ नि, त्यस्तै हो। हेर त एक एउटा छ। भित्री आइज भित्री। अहिले गाइस कम्प्लिट गर्दै हार मानिनँ, जति पानी पऱ्यो भने सबसे लास्टमा खोलेकोहरू। 11 बजिसक्यो गाइस एन्ड कम्प्लिट होइन। एक डब्बा यो पुरा कम्प्लिट गरेँ, त्यसको बादमा यो सेकेन्ड डब्बा होइन। एन्ड उता एउटा चाहिँ बाँकी रह्यो। पानी लेकिन बहुत भयो हेर न, जलथल भयो पानी पानी। हिजो पानी थिएन, यो डब्बा पुरा सुकेर च्याप्लाकै भएको थियो। अहिले त हेर्दै यतै पानी उतै पानी। यहाँको चाहिँ एक्चुअलमा मैले सबै खोलेर नालामा राखेँ किनकि सुकाउनु पर्छ कि पट्टा मार्दाखेरि। हेर न पानी उता हेर्दा पानी पानी चारतिर। एन्ड अब चाहिँ म चाहिँ घरतिर लाग्नुपर्छ, पट्टा चाहिँ यहाँ छ। एन्ड गएर बिउ काट्नुपर्छ होइन। खेती गर्नु पनि साह्रै छ गाइस, भन्ने एक्लै सजिलो छ नि।
उता हुँदैन भने रक्सी बनाएर रक्सी फेरि चुलामा पानी पसिदिएर मऱ्यो अनि अघि यतिखेर उतार्छु।
बल्ल बल्ल घर आइपुगेँ। एन्ड गाइस बोजूले सजिलो मेलो बनिँदैन भन्नु, लेकिन मैले बनाएर आएँ दुई डब्बा होइन। बाजेलाई थाहा थियो, बाजेले भन्दै भनेन। एन्ड मैले खानामा चाहिँ गुन्द्रुकको झोल यहाँ आउन गाइस, गुन्द्रुक एकदम नेपाली स्टाइलमा। एन्ड यहाँ चाहिँ छ आलु भाजी, पुरा भोक लागेको छ। आज चाहिँ हाम्रो बहिनीहरू अलिकति हेल्प गर्नुको लागि आएको अरे खेतालामा। एउटा बहिनी त केही काम नगरिकन यत्तिकै हेर्न घुरिरहेछ। भाइहरू पनि अब नौतुन नौतुन, बहिनी पनि नौतुन, कस्तो गरेर उखाल्दैछ हेरौँ न त। अनि यसरी उखाल्ने हो, यो त धान रोपाइ भन्दा सोलो भयो त। अनि यो त धान त्यो बिउ उखालेको न घाँस उखालेको?
हामीलाई आउँदैन।
यहाँ न के काटिङले उखालेको यसले? थेत्तेरिका रे, यसरी त कसरी हुन्छ?
तपाईँलाई आउँछ भए त हामीलाई सिकाइदिनु न। पहिला यसको कन्डो धुलान्छ धुलाउँदैन नि त, मान्छेले कसरी धुलान्छ त?
अब तैँले आफै त अनि हगेपछि के कन्ड धुन्नास् के भने कस्तो कुरा गर्छ?
के मेरो दादाले त धुलाउँदैन त म किन धुलाउनु? मैले त मेरो दादादेखि नै सिकेको।
पत्ताले बुझ्दै हिँड्छ तँलाई।
त्यही कुन पत्ताले गाइस? मरेङ्गा पत्ताले। विशाल दादाले मरेङ्गा पत्ता, मरेङ्गा पत्ताले।
भाइले पनि यहाँ भर्खर भर्खर सिकेको छ बिउ उखाल्नुको लागि नै। यहाँ न
लक्ष्मण लक्ष्मण गुरुङ।
टुङटुङ ट्याड्याउ,
माका लाडले
अलिक जल्दी भाइ, यसरी कहाँ हुन्छ अनि?
हाजिरा दिन गएपछि किन लाए लाए काम गर्नुपर्छ नि त।
हाजिरा पकाउनुको लागि चाहिँ लाखे लाखे काम गर्छ क्या साँच्चै भनेको। आफै गरेको भए त फटाफट गरिहाल्थ्यो नि।
1 रुपियाँ भी दिएको छैन।
1 रुपियाँ चाहियो? ओ सन्याउमा चाहिँ 1 रुपियाँ निकाल्दा, उमा चाहिँ 1 रुपियाँ निकाल्दा। अहिले भर्खर 5 रुपियाँ कुबेर खाएको त्यो हिसाब गरिस्?
ठेका देने से हम अभी अभी ना चुटकी में गायक पड़ जाएगा ये।
एक्चुअलमा यति खतम गर्नुको लागि भनेको कि यिनीहरूलाई जे पार्टी चाहियो त्यही माग्छु भनेर। उफ, एउटा ल्याएर न कस्तो गर्छ त्यसरी पनि धुन्छ, छ्याप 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 गर्दै।
मलाई एउटा गुच्चीको उ चाहियो ज्याकेट। मलाई एउटा गुच्चीको हुडी,
अरे खण्ड त त्यसो धुलान्छ त, अनि के धुलाउनु हुन्न? के बात गर्छ हौ फेरि तपाईँले चाहिँ?
मलाई गुच्चीको एउटा उयो चाहियो हुडी।
फर्स्ट टाइम मैले यस्तो बहिनीलाई देखेको, मा कसम भनेको। कहिले पनि धान रोपेको थिएँ? पाहाडमा बस्ने केटीहरू यस्तै हुन्छ। सानो कमेन्ट छोडेर जानु त बहिनीलाई एकबार सिकाइदिनु धान रोप्ने कसरी भनेर है। एकदम मेलामा लगेर उहाँ धान रोपाउँछु एक दिन म, टेन्सन नगर, यसलाई लिएर जान्छु कसरी रोप्दा रहेछ भनेर है। बिउ उखाल्नुको लागि आजको दिन आएको अरे, कसरी यिनले उखाल्दैछ हेर्नु त्यही पनि। अनि बिल्कुलै बिउ उखाल्नुको लागि आउँदैन, कसरी उखाल्छ म देखाउँछु तपाईँहरूलाई।
कौन ऐसा रखा है तुम?
यता भाइहरू ठ्याक्क बहिनी यहाँ हेर
उल्टा रख दिया, निकाल दो।
अरे उठा गर्नु।
गाइस, यस्तो गर्नुपर्छ, दोडा फिङ्गरले होइन, यस्तो गरेर यहाँ तान्नुपर्छ। यसले यसरी यसरी तान्दै है,
ओ दादा, ऐसा ढिला हालो त, नहीं जानता है,
के जान्दैन
पूजा में रख दिया वो।
अब यसलाई थाहै छैन। अब गाइस बहिनीहरूलाई अलिकति धान रोप्नु लिएर गयो क्या, यिनीहरू अब आलीमा हिँड्नु सक्छ कि सक्दैन त्यो थाहा छैन, धान रोप्नु जान्छु भन्दैछ। हेर्न, ऊ कभी तुम गांव में गए हैं, विलेज में, ऐसा खेती की जगह में, बस्ती में तो पानी खाला।
हातले पैसा लगा।
यस्तो हुन्छ कि हेर, कहिले पनि बस्तीमा आएन भने यस्तो हुन्छ कि। त्यसलाई अलिक बस्ती घुम्ने गर्नु, भोलि पर्सि बस्तीको केटासँग बिहा भयो भने के गर्लास्?
म बस्तीको केटासित बिहा हुन्न।
हमेसा टाउनमा, लेकिन बस्तीमा सबसे राम्रो हुन्छ कि एकदम भिलेज स्टाइल एकदम नर्मल शान्ति। ऊ ऊ
यो त कति गड्डो छ मम्मी। आमाको याद दिलाइदिए गाइस।
ऊ त्यहाँबाट जाऊ, त्यो ऊ त्यो सिधा।
मलाई आज पत्थरमा हिँड्नु मन त लाग्दैछ।
अँ आली छ त्यहाँ, हेर भेटिस्?
सिधा सिधा हालिछ नि अनि।
अँ सिधा छ, हिँड हिँड्न,
चल। कहाँ चाहिँ हाल्यो हो?
त्यही त हाली। ला ला भयो।
यहाँ हाली छैन जस्तो।
यिनीहरूलाई नि रोप्नु जानुभन्दा अगाडि नै माछा मारेर खतम छ।
जा त जा।
हाम्रो भाउजूहरूले बिउ कसरी खाँदैछ भने यति जल्दी खतम हुँदैछ। चपाएर खान्छ कि घुलुत घुलुत निल्छ भाउजू?
अब हजुरकै बोजूले बाक्लो बाक्लो रोप्नु भन्नुहुन्छ।
खतम।
खतम।
चलो लगाने के लिए उधर पकड़ो, इधर इधर आओ। देखो कैसा लगा रहा है उधर। भाउजूले हेर उता कसरी लगाउँदैछ, देख्दैछ?
म धेरै हान्दै पनि छोडिदिन्छु नि। Let's try guys.
यहाँ राख, यहाँ यता आइज। त्यस्तै हुन्छ कि त्यसलाई पनि गाउँमा हिँड्ने गर्नु।
म गाउँमै बिहा हुँदिनँ होला।
त्यही त, गन्ती गरेर हाल, पाँचवटा पाँचवटा गन्ती गर।
म जिन्दगीमा गाउँमा बिहे गर्दिनँ त्यो। बाँचेरै छ।
ओ त्यसरी खाडा रोपेर कहाँ हुन्छ? यस्तै हुन्छ क्या, बुद्धि धेरै भएछ कि यसको।
गए त।
ऊ ऊ किरा हेर त, ऊ धेरै अगाडि ऊ खेलिरहेछु।
खोइ। अलिक यसरी फेदमा यसरी झर त, यसरी झरेर अनि यस्तो झर्नु। यसरी त हो।
अँ भेरी गुड, लगा अझै लगा। हिलो चाहिँ कहाँ यता फ्याँकेको अनि? सिधा होइन त, यस्तो गरेर हेर आइसा, यस्तै टेढा लगा, दूर भयो।
यो मेरा काम नहीं।
तुम्हारे से नहीं हो पाएगा। मरेङ्गाको पत्ताले कोन्डो पुस्छ भने। हाँ?
धानको कन्डो कहिले धुलान्छ देखेछौ? धानको कन्डो धुलाउँदा मान्छेले कन्डो कसरी धुन्छ? मरिङ्गा पत्ताले मुछ्छ। त्यही विशाल दादाले।
सक्नु त सक्दैछ बहिनीले, लेकिन हल्का यसको अलिकति हुँदैछ कि। लेकिन छोरी मान्छे सिक्नुपर्छ, सिकिराख, भोलि पर्सि काम आउँछ बुढा घरमा गएर। धान रोप्ने टाइममा धनी घर गयो भने धान रोप्नेमा पऱ्यो भने के गर्छस्? खत्तम त्यहाँबाट त।
बुढालाई छोडेर चलिदिन्छु।
ला डिभोर्स हानिदिन्छस् क्या हो?
बुढाको जति सम्पत्ति छ त्यो सबै मेरो नाम गर्छु। कहाँको बुढा त्यसको
खतरा घाम दिएको छ, पुरा चर्को दिएछ यहाँ त। म हिजोको जस्तै घाम दिनु थाल्दैन नि हजुर,
हिजोको त कस्तो मर्ने घाम थियो।
अहिलेको पनि त्यस्तै दिएको छ त अनि।
अहिले यति छैन, अलिकति ठिकै छ। दिनभरि
गाइस यो चाहिँ बहिनीको नाममा, यो जति फल्छ यो यसको नाममा के, ए कति दोडा लाइन रोपेको नि यो तेरै नाममा।
तिनवटा।
आइसाल रोपेको भएर गन्ती गरेर जा, भोलि पर्सि आएर काट्नु। हे रोप्ने टाइममा रोप्नु आएको चाहिँ काट्ने टाइममा पनि आउलास् नि फेरि, सुनिस्?
काट्ने टाइममा मेरो स्कुल चल्छ त्यति।
हाँ ए स्कुलमा छुट्टी मारेर आउनु मैले।
त्यतिखेर स्कुल चल्दैन नि त यतिखेर।
अरे त्यो होइन के भन्नु नि त, दादाको घरमा मैले धान रोपेको थिएँ परपर दुई लाइन रोपेको थिएँ, त्यो काटेर आउँछु भन्नु होइन।
म आउन सक्दिनँ। फेस्टिभल नागा।
ए ए ए हेर ल, ओइ ल ऊ
छि, के हो त्यो खेला खेला? लामा लामो लामा लामो।
किरा किरा ऊ ऊ ऊ ऊ त्यही छ, ऊ गयो त्यो।